मुख्य गरेर हामीले नयाँ संविधान जारी भइसकेपछि, तिनै तहको सरकार निर्वाचित भइसकेपछि र हामी राष्ट्रिय सभामा आइसके राष्ट्रिय सभा अन्तर्गत रहेको राष्ट्रिय सरोकार र समन्वय समितिको अधिकार क्षेत्रभित्र रहेको एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ तहगत राज्य संरचनाको विकासमा समन्वय भन्ने छ। त्यो अनुसार हामीले सातै प्रदेशमा गएर तिनै तहको सरकारका प्रतिनिधिहरू चाहिँ एकै ठाउँमा राखेर सङ्घले गरिरहेको कामप्रति प्रदेश र स्थानीय प्रतिनिधिको के छ, प्रदेश र स्थानीयप्रति सङ्घको के छ, यो तिनै तहको जनप्रतिनिधिहरूलाई एउटै थलोमा राखेर संविधानले व्यवस्था गरे अनुसार, सङ्घीय कानुनले व्यवस्था गरे अनुसार संविधानका साझा सूचीमा रहेका अधिकार क्षेत्रभित्रमा चाहिँ के छ, अहिले भइरहेको अवस्था के छ, कहाँनिर अप्ठ्यारो छ, गुनासो के छ, समस्या के छ भनेर हामीले छलफल गर्दाखेरि अहिले कतिपय चाहिँ सङ्घबाट सङ्घीय संसदले निर्माण गर्नुपर्ने कानुनहरू समयमा निर्माण नहुँदा प्रदेशले कानुन निर्माण गर्न नसकेको र प्रदेशले कानुन निर्माण गर्न नसक्दा स्थानीय सरकार, स्थानीय तहले पनि कानुन निर्माण गर्न नसक्दाखेरि चाहिँ केही समस्याहरू आएको। अर्को चाहिँ कर्मचारी समायोजन चाहिँ अलिक ढिलाइ हुँदाखेरि यसले चाहिँ तल प्रदेश र स्थानीय तहमा काम गर्न अप्ठ्यारो भएको कुराहरू चाहिँ धेरै उठाउनु भएको छ। यसको मतलब चाहिँ यो हामी नयाँ अभ्यासमा गइरहँदा यसले नयाँ तह, तीन तहको सरकारबिच चाहिँ धेरै छलफल र बहसहरूको आवश्यकता चाहिँ देखिन्छ। साझा अधिकार सूचीका कानुनहरू चाहिँ तत्काल बन्नुपर्ने देखिन्छ। यसले गर्दा तिनै तह यो सरकारवालाहरूलाई चाहिँ कानुन निर्माणको क्रममा चाहिँ उहाँहरूको पनि उपस्थिति, सहभागिता चाहिँ आवश्यकताको महसुस गरेको छ। र अर्को कुरा अझै महत्त्वपूर्ण चाहिँ योजनाहरू चाहिँ हामी हिजो एउटा व्यवस्था, एउटा केन्द्रीकृत व्यवस्थाबाट अघि बढेर अहिले विकेन्द्रित अथवा तीन तहको सरकारहरूमा गइरहँदा योजनाहरूको मापदण्ड बन्न सकेको छैन। सङ्घले हेर्ने योजना, प्रदेशले हेर्ने योजना, स्थानीय तहले हेर्ने योजना चाहिँ स्पष्ट अथवा वैज्ञानिक मापदण्ड नहुँदा एउटै योजनाहरू दुईटा तिनटै तहले पनि हेरिएको अथवा अहिले पनि योजनाहरू प्रभाव र पहुँचको आधारमा गएको, न्यायिक अथवा समन्यायिक भनेको त आवश्यकताको आधारमा चाहिँ योजनाहरू छनौट गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने त्यो अवस्था नभएको हुनाले यसलाई चाहिँ एकदमै व्यवहारमा कार्यान्वयन हिसाबले अथवा वैज्ञानिक हिसाबले तहगत सरकारको भूमिकाहरू चाहिँ कानुन त किटान गरिनु पर्यो। अहिले पछिल्लो तहमा सङ्घ, प्रदेश र स्थानीय तह यो समन्वय गर्ने कानुन अहिले राष्ट्रिय सभामा पनि आएको छ। यो कानुन निर्माण भइसकेपछि धेरै समस्याहरू पनि हल गर्ने हामीले अपेक्षा गरेको। त्यो छलफलमा उठेका धेरै कुराहरू यो सङ्घ, प्रदेश र स्थानीय तह समन्वय गर्ने कानुन पास भइसक्दा यसले धेरै कुराहरू हल गर्छ र योजना बजेटको सन्दर्भमा चाहिँ एउटा निश्चित मापदण्ड अथवा वैज्ञानिक मापदण्ड बनेर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू उठेको छ। हामी यो कुरालाई चाहिँ अब सदनमा, राष्ट्रिय सभामा छलफलको विषय बनाउँछ र सरकारलाई पनि हामी यो प्रतिवेदन चाहिँ हस्तान्तरण गरेर त सातै प्रदेशमा तिनै तहका प्रतिनिधिले उठाउनु भएको सवालहरू चाहिँ सम्बोधन गर्ने दिशामा हाम्रो सुझाव र निर्देशनहरू रहन्छ।
यसको क्राइटेरिया तोक्नु भएको छ कि छैन?
क्राइटेरिया
भनेपछि जस्तै यो हजुरले अध्ययन गरेर ल्याउनु भएको विषयवस्तुहरूलाई चाहिँ हामी यति दिन यति समयभित्रमा चाहिँ कार्यान्वयन तहमा।
होइन, हामीले छिटो यो एकदमै डेडलाइन नै, मिति नै तोक्नु भन्दा नि हामीले अब सदन चल्न खुल्नु पऱ्यो, सदन सुरु भएको छ, सदन चालु भएको छ। अब सदन चालु हुँदा यही बिचमा हामीले जति सक्दो छिटो यो विषयले प्राथमिकता पाउनुपर्छ भनेर हामीले सम्मान्य अध्यक्ष र संसद हाम्रो राष्ट्रिय सभा कार्यव्यवस्थालाई भनेका छौँ। मलाई लाग्छ यसले छिटै नै महत्त्व पाउँछ। यो समसामयिक पनि छ, अहिले अब बजेट निर्माणको क्रममा पनि रहेको हुनाले, अब कानुन निर्माणको तहमा पनि रहेको हुनाले अहिले महत्त्वपूर्ण दुईवटा सवाल उठेको थियो त्यहाँ जाँदा, त्यो दुइटै सवाल अहिले छलफलमा छ। एउटा भनेको बजेट निर्माण, सङ्घीय सरकारले बजेट निर्माणको चरण छ। अर्को भनेको सङ्घ, प्रदेश र स्थानीय तह समन्वय गर्ने कानुन अहिले राष्ट्रिय सभामै प्रवेश गरेको छ। यो दुइटै चाहिँ एकदम महत्त्वपूर्ण विषय उठेको थियो। यो दुइटै अहिले चाहिँ छलफलको क्रममा रहेको हुनाले यो हाम्रो प्रतिवेदनले यसलाई चाहिँ समृद्ध बनाउनको लागि, यसलाई मजबुत बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ अपेक्षा छ, हाम्रो विश्वास छ।
हजुर, thank you, धन्यवाद।
धन्यवाद।